दर्शकबिन, म तपाईहरुलाई सामान्यतया आज यो टमाटरको बोटमा टमाटरको खेतीमा लाग्ने रोग र रोगको रोकथामको बारेमा तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। यो टमाटर मैले टमाटरको टोनेलामा यस्तरी यो प्लास्टिक लगाइसकेको छ। प्लास्टिक लाएर यो चाहिँ टोनेला मुनि खेती गरिरहेको छु। यो टमाटरहरू यसरी मजाले हुर्किराखेको छ। आज म तपाईहरुलाई टमाटरलाई को गोडमेल अथवा यसको खेती बारे, यसको विशेष गरेर यो टमाटरमा लाग्ने रोग र यसको यो रोगको चाहिँ निवारण अथवा उपचारको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विशेष त यो टमाटरमा लाग्ने हिजो आज अब वर्षायाम सुरु भएको छ। तपाईको यो यस्तो मौसममा यो टमाटरलाई लाग्ने रोग ढुसी रोग अथवा टुटा, ढुसी, भाइरस, डढुवा रोगहरूको बारेमा म तपाईहरुलाई सामान्य जानकारी दिन गइरहेको छु। तपाईहरुलाई म देखाउँछु। यो टमाटरलाई मैले काटेर फालेको छु। यो ढुसी लागेको हो। ढुसी चाहिँ कस्तो हुन्छ भने तपाईको टमाटरको पात अथवा यसको डुको कुहिने, भित्रदेखि कुहिएर चाहिँ यो मर्ने अथवा झर्ने हुन्छ। यो चाहिँ एकदम डेन्जर रोग हो। यो रोग लागिसकेपछि भित्रभित्रै तपाईको चाहिँ बाहिर हेर्दाखेरि खासै त्यस्तो देखिँदैन, तर यो रोग चाहिँ यो टमाटरमा यो ढुसी रोग भनेको चाहिँ भित्रभित्रै कुहिएर पात झर्ने, मुन्टा चाहिँ त्यो झर्ने हुन्छ। यो रोग एकदेखि अर्कोमा पनि सर्ने गर्दछ। तपाईहरुलाई यो देखाइरहेको छु, देखाउँछु म तपाईहरुलाई मजाले। त्यसपछि अर्को यसको टमाटरमा लाग्ने रोग भनेको तपाईको चाहिँ यो टुटा हुन्छ। यसको टुटा भनेको चाहिँ कस्तो हुन्छ भने यो यसको माथि आउने जुन मुना हुन्छ, मेरोमा लागेको छैन अहिले, तर म तपाईहरुलाई त्यसको बारेमा सानो जानकारी दिन चाहन्छु। यो जुन आउने यो मुना तपाईहरुलाई देखाउँछु। यसरी यो माथि आउने बढ्ने मुनामा चाहिँ किराले, हरियो किराले, किरा सहितको पनि हुन्छ, किरा बिनाको पनि हुन्छ। हरियो किरा त्यो चाहिँ तपाईको त्यहाँनिर गुजुल्टाएर डल्लो पारेर त्यो भित्र त्यसलाई चाहिँ पात काट्ने अथवा त्यो मार्ने, त्यसको मुनालाई काटेर खाने, त्यसलाई चाहिँ डल्लो पारेर बढ्न नदिने त्यो खालको हुन्छ। तपाईहरुलाई अर्को फेद डढ्ने औषधि, फेद डढ्ने रोग र तपाईहरुलाई टमाटरको यो फेद चाहिँ कालो हुने डढ्ने रोग छ। यो यस्तो तरिकाले हुन्छ। यसको पनि औषधि उपचारको बारेमा म भरे तपाईहरुलाई भन्छु। सामान्यतया यसलाई कपर भन्ने एउटा औषधि हुन्छ, त्यो युज गर्नुपर्ने हुन्छ। म भरे देखाउँछु त्यो पनि। र तपाईहरुलाई यो फेद डढ्ने भयो, तपाईहरुलाई ढुसीको पनि देखाएँ मैले, तपाईलाई टुटा हरियो किराले माथि मुन्टो खाइदिने त्यो पनि मैले बताइसकेँ। यो चाहिँ फेद डढ्ने, अब तपाईको चाहिँ पात डढ्ने डढुवा चाहिँ देखाउने छु। दर्शकबिन, मेरोमा डढुवा रहेनछ। मैले तपाईहरुलाई त्यो रोगको पहिचान गर्नु सजिलो होस् भनेर मैले देखाउनको लागि खोजिरहेको थिएँ, तर रहेनछ। म अझै पनि खोज्ने कोसिस गरिरहेको छु, मैले देखिनँ। डढुवा भनेको चाहिँ कस्तो हुन्छ भने यो पात डढ्ने भनेको चाहिँ पात, हरियो पात, अब विशेष गरेर यो टमाटर बिरुवाको प्लान्ट, यो बिरुवाको चाहिँ हरियो पात हुन्छ, तर एकचोटि एक्कासी सुकेर आउँछ पात है, त्यो सुकेर आउँछ त्यसले, त्यो भनेको चाहिँ सरुवा हो। फेरि टमाटर अरू टमाटरमा पनि सर्न सक्छ, त्यसलाई पनि उपचार गरिहाल्नु पर्ने हुन्छ हामीले। यदि त्यो उपचार गरेन भने त्यो पनि सर्न सक्छ। र भाइरस पनि मेरोमा लागेको छैन होला, लागेको छैन, मैले खोज्दैछु। भाइरस तपाईँको चाहिँ यहाँ कहाँनिर मैले एक ठाउँ देखाएको थिएँ, म खोज्दैछु। भाइरस हो कि जस्तो लागिरहेछ, तर भाइरस खै मैले देखिनँ। भाइरस त छैन, तर तपाईँलाई इक्जाम्पल देखाउँछु। यसरी यो भाइरस यो तरिकाले तपाईँको पातहरू तपाईँ गिच्रिक्क पर्ने हुन्छ। त्यसको त्यो चाहिँ मेन सेतो पुतली अथवा त्यो किरा फट्याङ्ग्राहरूकै कारणले पनि हुने हुन्छ। भाइरस यो तरिकाको हुन्छ, यो त होइन भाइरस, तर पनि झनै झनै त्यसको लक्षण यस्तो यस्तो यही तरिकाको यो खालको हुन्छ। अब म तपाईँहरूलाई मेरो टमाटरमा खासै त्यस्तो सामान्य त्यो ढुसी रोग बाहेक ढुसी र त्यो एउटा मात्र एउटा बोटमा त्यो खै कसरी हो फेट डढ्या रहेछ, कालो भएको छ, त्यो बाहेक अरू पात डढुवा अथवा तपाईँको टुटा भाइरसहरू खासै लागेको छैन। म प्रायः जस्तो दिनै यो खेती, यो मेरो चाहिँ टमाटरको खेतीमा पसेर कुनै रोग लाग्यो कि भनेर म चाहिँ हेरिराख्ने गर्छु, खासै छैन। र म अब तपाईँहरूलाई यो रोगको दबाई औषधिहरू के के हो भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। टमाटरको रोगहरू कस्तो हुन्छ त्यो लक्षणहरू देखाइसकेको छु। अब तपाईँहरूलाई म औषधि कुन औषधि युज गर्ने भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। हामीले विशेष त व्यावसायिक खेती गरिसकेपछि हामीले विषादीहरू त युज गर्नैपर्छ। विषादी युज गरेन भने हाम्रो व्यवसायमा हामीले आम्दानी लिन सक्दैनौँ। तर विषादी पनि हामीले जानेर युज गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले यो जिमेल भन्ने चाहिँ यो देखाइरहेको छु। यो भनेको चाहिँ ढुसीको औषधि हो। ढुसी जुन अघि मैले देखाएँ, हरियो पात भित्रभित्रै कुहिएर चाहिँ पात र डुका झर्ने रोग हो, त्यसको लक्षण त्यो हो यो जिमेल भन्ने। अनि म तपाईँहरूलाई अर्को देखाउँछु। यो चाहिँ एक्सन के छ, एसिटिआई भने एक्सन छ। यो चाहिँ किराहरू, त्यो सेतो पुतली, विशेष गरेर सेतो पुतलीलाई यसले मार्ने काम गर्छ। यो सेतो पुतलीलाई हामीले मार्नको लागि टेप हुन्छ एउटा, तपाईँको चाहिँ फिमेलको अथवा पोथी पुतलीको बास्ना आउने खालको एउटा टेप हुन्छ, त्यो पनि म तपाईँलाई देखाउँछु। यसलाई चाहिँ यो पुतलीको लागि हो। अनि तपाईँहरूलाई मैले कप्पर, त्यो डाँठ डढ्ने, यो चाहिँ कप्पर भन्छ, COPPER। यो चाहिँ डाँठमा कालो हुने, डाँठ डढ्ने, त्यो पनि एक खालको सरुवा नै हो। त्यो पनि एउटादेखि अर्कोमा जान सक्छ। मैले मेरो अनुभवमा, म अब त्यस्तो अब टमाटर विज्ञ चाहिँ होइन, मैले त्यस्तरी कुनै सर्टिफिकेट छैन, मैले पढेको छैन, तर मेरो अनुभवमा एकदेखि अर्कोमा जान सक्छ भन्ने हो। त्यो अब तपाईँहरूको अनुभव के छ, तर मेरो अनुभवमा चाहिँ जान सक्छ। र तपाईँहरूलाई अर्को म देखाउन गइरहेको छु पात डढ्ने भाइरस र पात डढ्ने। यो चाहिँ डढुवा, यो पात डढ्ने, यसलाई पनि तपाईँहरूले यो पनि युज गर्न सक्नुहुन्छ, SAF साप। अनि तपाईँहरूले टुटा जुन अघि मैले टुप्पोमा हरियो किराले त्यो गाँठो पार्ने भने यो त दादा गाँड भन्ने हो, यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको टमाटरमा भाइरस लागेको छ भने सबैभन्दा राम्रो भाइरसको औषधि भनेको दुध हो। 1 लिटर दुधमा 5 लिटर पानी चाहिँ मिसाएर तपाईँहरूले स्प्रे गर्न सक्नुहुन्छ। त्यसपछि बोरोम्याक्स भन्ने एउटा पाउडर छ। पहिला तपाईँहरूले दुध 1 लिटर दुधमा 5 लिटर पानी मिक्स गरेर स्प्रे गर्नुहोस्। त्यसपछि यो बोरोम्याक्स पाउडर भन्ने छ, योलाई स्प्रे गर्नुहोस्। त्यसपछि भिर्कोन एच भन्ने यहाँ छ, यो भिर्कोन एच स्प्रे गर्नुहोला। तपाईँहरूको सामान्यतया टमाटरमा लाग्ने रोगको लक्षण र मैले त्यसका औषधिहरूको बारेमा जानकारी दिएँ। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला र कृषि.कमलाई सब्सक्राइब र लाइक गरेर पनि सहयोग गरिदिनुहोला।